नेपालले इतिहासमै पहिलो पटक महिला मुख्य सचिव पायो। लीलादेवी गड्तौला मुख्य सचिवमा बढुवा। योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी नियुक्त। नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको क्षमतामाथि सांसदहरूको प्रश्न। नेतृत्व जिम्मेवार नभएको भन्दै नैतिकताको आधारमा महानिर्देशक प्रदीप अधिकारीले राजीनामा गर्नुपर्ने माग। र दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा ठगी भइरहेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूद्वारा सरकारको ध्यानाकर्षण। बजार अनुगमन प्रभावकारी बनाउन सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कामु मुख्य सचिव लीलादेवी गड्तौलालाई मुख्य सचिवमा बढुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले कामु मुख्य सचिव गड्तौलालाई मुख्य सचिवमा बढुवा गरेको हो। सरकारको यो निर्णयसँगै गड्तौला नेपालको प्रशासनिक इतिहासमा पहिलो महिला मुख्य सचिव बन्नु भएको छ। यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले उहाँलाई कामु मुख्य सचिव बनाएको थियो। भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा दायर भएपछि मुख्य सचिव अर्याल निलम्बनमा पर्नुभएको थियो। उहाँलाई राष्ट्रिय योजना आयोगमा अतिरिक्त पद सिर्जना गरी जिम्मेवारी मुक्त गरेसँगै मुख्य सचिवको निमित्त जिम्मेवारी गड्तौलालाई दिएको थियो। त्यसको एक महिनापछि सरकारले गड्तौलालाई मुख्य सचिवमा बढुवा गरेको हो।
नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गड्तौलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ।
नेपालको पहिलो महिला मुख्य सचिव बन्नुभएकी गड्तौलाले 37 दिन मात्रै मुख्य सचिवको जिम्मेवारी सम्हाल्नुहुनेछ। 58 वर्षे उमेर हदका कारण उहाँ 15 भदौ 2081 मा अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यस्तै मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरू पनि नियुक्त गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरिएको हो। त्यसैगरी सदस्यहरूमा doctor Aarti Bichar, doctor Ramesh Prasad Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, doctor Jaybahadur Tandon र गङ्गादत्त अवस्थीलाई नियुक्त गरिएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गरेका छन्।
लामो समयदेखि प्रतिद्वन्द्वीका रूपमा परिचित यी दुई दलबीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको छ। काङ्ग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारका रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यावसायिक, राजनीतिकर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केही आशंका व्याप्त छ। कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपयले यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएका पार्टीबीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको कोशी प्रदेश विराटनगरका आम नागरिकको गुनासो छ।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पहिला पनि गठबन्धन भएर केही काम भएन होइन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा, त्यति भए हामीलाई त राम्रो।
मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो। राजनीतिक स्थायित्वका लागि दुई फरक विचारधारा बोकेका दलहरू एक हुनुपर्ने अवस्था आएको भन्दै काङ्ग्रेस र एमाले सत्ता सहकार्य गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ। अघिल्लो सरकारबाट उद्योगी व्यवसायीहरूलाई काम गर्ने वातावरण नबनेका कारण नवगठित सरकारले नीतिगत हिसाबले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने व्यवसायीको माग छ।
व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्।
खालि फोस्रा भाषण दिने, आश्वासन दिने, जनतालाई गुमराहमा राख्ने, व्यवसायीलाई पनि गुमराहमा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा न एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ देखिँदैन।
दोस्रो संसदीय निर्वाचनपछि बन्दै गरेको सरकारमध्ये यो चौथो गठबन्धन हो। यसअघि राजनीतिक दलहरूले सत्ताका लागि हानथाप गर्दा आम जनताले स्थायी सरकार पाउन सकेको थिएनन् र अब दुई ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा केही आशा र केही आशंकाको महसुस गरेको प्राध्यापक बताउँछन्। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको राजनीतिक विषयकी प्राध्यापक इन्दिरा प्रसाईले सैद्धान्तिक हिसाबले वर्तमान सरकार सही ट्र्याकमा आए जस्तो देखिने बताउनुहुन्छ।
काङ्ग्रेस र एमालेको कुरा गर्दै गर्दा गठबन्धनै नभएका चाहिँ होइनन्। अलि अगाडिकै सरकारहरू हामीले हेर्ने हो भने एमाले र काङ्ग्रेसले पनि गठबन्धन बनाएका थिए होइन, तर लामो समय चाहिँ यो दुईटा पार्टीहरूको बिचमा गठबन्धन थिएन। तर अब यो चुनावपछि चाहिँ एक किसिमको चाहिँ आवाज के पनि थियो भने यी दुईटा सरकार मिलेर चाहिँ एउटा राजनीतिक स्थायित्व दिनको लागि चाहिँ एमाले र काङ्ग्रेसै मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा चाहिँ विचार पनि समाजमा नभएको चाहिँ होइन। अब यसले चाहिँ उहाँहरूले जनताका भावनालाई, जनताका निराशाहरूलाई चाहिँ मेटाउँदै गएर होइन, अलिकति आर्थिक समृद्धिका कुराहरू र यो सरकारलाई स्थायित्व दिएर जान सक्नुभयो भने अब जनतामा भोलिका दिनमा चाहिँ विश्वास जाग्ला कि। अहिले चाहिँ मलाई लाग्छ देशैभरि सर्वसाधारण जनताको हिसाबले हेर्दै गर्दा चाहिँ यो सरकारप्रति पनि मलाई नै भन्नुहुन्छ भने पनि कुनै विश्वास चाहिँ गर्ने ठाउँ अहिले पनि छैन होइन।
राष्ट्रिय हितका लागि भन्दै बनेको गठबन्धनबाट बनेको नयाँ सरकारले आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको विश्वास जित्न सक्छ कि सक्दैन भन्ने कुराले नै यसको भविष्य निर्धारण गर्ने देखिन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको क्षमतामाथि सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा अधिकांश सांसदहरूले प्राधिकरणको नेतृत्वमाथि प्रश्न उठाएका हुन्। सांसदहरूले प्राधिकरणको नेतृत्व आएसँगै मुलुकमा 7 भन्दा बढी हवाई दुर्घटना भएको भन्दै नेतृत्वमाथि प्रश्न उठाएका हुन्। उनीहरूले विगत 19 महिनादेखि संसदीय समितिमा हवाई सुरक्षाका विषयमा भएको कामको परिणाम माग्दा समेत कुनै प्रगति विवरण समितिलाई दिन नसकेको भन्दै नेतृत्वको आलोचना समेत गरेका छन्। सांसदहरूले ईयूको कालो सूचीबाट हटाउनका लागि प्राधिकरणले अहिलेसम्म गरेको काम सन्तोषजनक नभएको भन्दै परिणाम आउने गरी काम गर्न नसकेको उल्लेख गरे। सांसदहरूले प्राधिकरणको जिम्मेवारी लिएपछि 7वटा हवाई दुर्घटना हुँदा समेत प्राधिकरणको नेतृत्व जिम्मेवार नभएको भन्दै नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने माग पनि गरेका छन्। उनीहरूले नेपाली आकाश सुरक्षित छ भन्ने वातावरण बनाउन आवश्यक ऐन कानुन तत्काल बनाउन आवश्यक रहेको समेत बताएका छन्।
एकचोटि होइन, दुईचोटि होइन, 1962 देखि आजको दिनसम्म नेपालमा 72 वटा फेटल एयर क्र्यास भएको छ। 935 जना मरेका छन्। 8वटा इन्टरनेसनल एयरलाइन्स यहाँ क्र्यास भएको छ। धेरै डोमेस्टिक एयरलाइन्स र हेलिकप्टरहरू क्र्यास भएको छ। अहिलेको क्यानको नेतृत्वमा 7वटा एयरलाइन्स क्र्यास भएको छ, 7वटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
इन्भेस्टिगेसन गरेको रिपोर्टले दिएको सुझाव मन्त्रालयले लागू गर्छ कि क्यानले गर्छ त, गरे कि गरेन त? त्यसको जिम्मेवारी कसको हो त? अल्टिमेटली अर्गनाइजेसन म्यानेजमेन्टमा पनि we perform below average आइकाओको रिपोर्टमा, त्यसको जिम्मेवारी कसको हो त? त्यो कुराहरूमा चाहिँ हामीले एभरेजमा मात्रै हेर्दाखेरि हाम्रा कतिपय कमजोरीहरू लुकेको देखिन्छ।
संसदीय समितिमा यत्रो कुरा उठिसके पछाडि अब क्यानको डिजीले नै प्रश्नबाट चाहिँ अब अलिकति भाग्ने प्रयास उहाँले गर्नुभयो। यो कुनै सम्मानित सर्वोच्च अदालतमा उठेको विषय होइन। संसदीय छानबिन समिति चाहिँ सरकारले बनाएको छ, उसले आफ्नो काम गर्छ। यो चाहिँ पार्लियामेन्टरी कमिटी हो। यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरू कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, कि उत्तर दिनुपर्छ, उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। यो कुरामा हामी प्रष्ट भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ नै मलाई लाग्छ।
बैठकमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने अहिलेसम्म भएका हवाई दुर्घटना र मृत्यु भएका 969को जिम्मेवारी लिने बताउनुभयो। उहाँले सबै दुर्घटनाको नैतिक जिम्मेवारी आफ्नो भएको भन्दै अहिले राज्यले गठन गरेको आयोग नै आधिकारिक भएको र आयोगले छानबिन गरेर जसको गल्ती देखायो त्यसकै गल्ती हुने पनि स्पष्ट पार्नुभयो।
प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने। जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो।
प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणको नियममा बादलभित्र जहाज जानु हुँदैन भन्ने रहे पनि जोमसोम दुर्घटनामा पाइलटले बादलमा लैजाँदा दुर्घटना भएको स्पष्टीकरण पनि दिनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले आईकाओको रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले आईकाओको रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति राजकिशोर यादवले मन्त्री बद्रीप्रसाद पाण्डेलाई आईकाओको सन् 2022 को रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न निर्देशन दिनुभयो। उहाँले समितिको अर्को बैठकमा मन्त्री उपस्थित हुँदा समितिले दिएका सम्पूर्ण निर्देशन लिखित रूपमा ल्याउन निर्देशन पनि दिनुभयो। यस्तै प्राधिकरण टुक्र्याउने विधेयक कहाँ कस्तो अवस्थामा रहेको हो सो बारेमा समितिलाई जानकारी उपलब्ध गराउन पनि निर्देशन दिनुभयो। साथै कोरिया जाने नेपाली कामदारको आउजाउमा कोरियन एयरलाइन्सको विकल्प लगायतका विषयमा आगामी बैठकमा कार्ययोजनासहित उपस्थित हुन पनि निर्देशन दिनुभयो। बैठकले यति एयरलाइन्सको दुर्घटनाको छानबिन रिपोर्ट अर्को बैठकमा उपलब्ध गराउन तथा इयुको कालो सूचीबाट नेपाल नहट्नु पछाडिको कारण र त्यसमा कसको चलखेल भएको हो स्पष्ट तथ्य पेश गर्न समेत निर्देशन दिएको छ।
अर्को EU safety लिस्टको बारेमा अब मैले मन्त्रीजीलाई भन्ने हो, यो 1.5 वर्ष भयो, अब यो गर्यो त्यो गर्यो, हामीले अब रिजल्ट हेर्ने हो। अर्कोचोटि आउँदा EU safety लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु।
बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पसलहरू राख्न दिएको सम्झौताहरू एक हप्ताभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिनुभयो। यसअघि बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन आयोगले दिएको प्रतिवेदन 100% कार्यान्वयन गर्ने गरी मन्त्री परिषदले गठन गरेको स्पष्ट पार्नुभएको छ। उहाँले सरकारले दुर्घटनाको छानबिनको लागि आयोग गठन गर्दा विभिन्न प्रश्नहरू उठेको उल्लेख गर्दै चौतर्फी रूपमा उठेका प्रश्नलाई समेत आधार मानेर मन्त्री परिषदले छानबिन आयोग बनाएको बताउनुभयो। उहाँले सरकारले अध्ययन समितिहरू बनाउने र समितिहरूले प्रतिवेदनहरू बुझाउने तर प्रतिवेदनहरू कार्यान्वयनको दिशामा सरकारको तदारुकता नदेखिएको स्वीकार पनि गर्नुभयो। उहाँले अब विगतका दुर्घटनाका प्रतिवेदनहरू कार्यान्वयनमा नआएको आधार मानेर सबै प्रश्नहरूको आधारमा सरकारले यस पटकको अध्ययनलाई सत्य र तथ्यको नजिक पुग्ने र घटनाका बारेमा छिनोफानो गर्ने तयारमा सरकार रहेको बताउनुभयो।
यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोर्याउन चाहन्छु।
बैठकमा मन्त्री पाण्डेले कोरियामा नेपाली जहाज उडानको लागि नेपालका सम्बन्धित निकायहरूले तदारुकता नदेखाएको आरोप लगाउँदै यस विषयमा चाँडै टुङ्गोमा पुर्याउने प्रतिबद्धता समेत जनाउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिले मृतकहरूको फिङ्गर प्रिन्ट्स, दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै 4वटा शवको पहिचान भइसकेको जानकारी दिनुभयो। उहाँले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताउनुभयो। उहाँले बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताउनुभयो। उहाँले पहिचान हुन नसकेको शवहरूको भने DNA गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने बताउनुभयो।
डिएनएको समय चाहिँ के 3-4 दिन लाग्ने खालको कुरा गर्नुभएको थियो। अब यो चाहिँ यो फिङ्गर प्रिन्ट्स, दाँत र त्यसपछि बडीमा भएको प्रपर्टीबाट छुट्टिएको शवलाई चाहिँ भोलि बेलुकासम्म रिलिज गर्न सक्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले चाहिँ शिक्षण अस्पताल सँग आग्रह गरेर उहाँहरूले त्यो व्यवस्थापन पनि यहाँ गर्नुभएको छ। छिटोभन्दा छिटो सब आइडेन्टिफाई गर्ने गरी यहाँ तयारी भइरहेको छ। हिजो 4वटा आइडेन्टिफाई भएको छ, तर त्यसलाई म्याचिङ गर्न बाँकी छ। आज चाहिँ अहिले 3टाको काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ बेलुकासम्म त्यो शव चाहिँ आइडेन्टिफाई हुन्छ र चाहिँ त्यसलाई थप चाहिँ पुष्टि गर्ने काम चाहिँ भोलि मध्याह्नसम्म बेलुकासम्म हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको हवाई क्षेत्र धेरै सुरक्षित हुन नसकेको भन्दै नेपाललाई पर्यटकीय गन्तव्य बनाइरहने कुरा गर्दा यस प्रकारका असुरक्षाले क्षति पुग्ने बताउनुभयो। उहाँले सरकारले भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारबाही, सुधार र नियमन गर्ने दावी गर्दै पुराना र कन्डिसन बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पुरा नभएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानका लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताउनुभयो। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिटै पत्ता लाग्ने उहाँको दावी छ।
हिजो हामीले यो घटना भइसकेपछि हिजो क्याबिनेटको बैठक बस्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ छानबिन समिति गठन गर्ने प्रस्ताव राख्नुभयो। मन्त्रालयले पनि क्याबिनेटमा त्यो प्रस्ताव पुर्याएको थियो। त्यसैले व्यवस्थित ढङ्गले छानबिन गर्नका निम्ति त्यसका विज्ञ, प्राविधिक र मन्त्रालयको अधिकारी समेत संलग्न गरेर समिति बनाइएको छ। त्यसलाई 45 दिन दिइएको छ। 45 दिनभित्र यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। मलाई विश्वास छ त्यो समितिले यसका सम्पूर्ण पक्षहरूलाई खोतल्नेछ र त्यसको वास्तविक कारण प्रतिवेदनमा उल्लेख गरेर समाधानका विषयसहित त्यो प्रतिवेदन आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो ब्ल्याक बक्स पनि सुरक्षित छ भन्ने कुरा बाहिर आइरहेको छ। त्यसैले अनुसन्धान प्रक्रियामा त्यो ब्ल्याक बक्स सुरक्षित भएको कारणले पनि धेरै वास्तविक कुरा आउने स्थिति बन्छ भन्ने मलाई लाग्छ।
बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट शाक्य भने उपचाररत हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको हो। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवड़ाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्ने बारेमा सरकारको ध्यानाकर्षण गराउने बारे छलफल भएको बताउनुभयो। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको बताउनुभयो।
हिजै मात्र सौर्य एयरलाइन्सको दुर्घटना त्यो दुर्घटनाबाट दिवंगत हुनुभएका, निधन हुनुभएका सम्पूर्ण त्यहाँका यात्रुहरू अथवा त्यहाँका प्राविधिक टिम आदिप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो दुर्घटना, यो प्राविधिक के कस्तो कारण थियो तत्काल छानबिन गरी खोजी गरी यसको उपयुक्त समाधान निकाल्नुपर्छ र उनीहरूलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्नुपर्छ मृतकहरूलाई भन्ने सन्दर्भ चर्चा गर्नुभएको छ।
एकीकृत समाजवादीका नेता खतिवड़ाले पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटीलाई पूर्णता दिन बैठक बसेको जानकारी दिनुभयो। बैठकमा 299 सदस्यीय केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल हुने जानकारी पनि गराउनुभयो। दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा ठगी भइरहेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरू चरम ठगीमा पर्दै आएका बताएका हुन्। उनीहरूले बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा अखाद्य वस्तुहरू उपभोक्ताको चुलोसम्म पुग्ने अवस्था रहेको भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन माग गरेका छन्। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले बजारमा म्याद गुज्रिएका अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेकोले नेपालको बजारको अवस्था डरलाग्दो भएको बताउनुभयो। अखाद्य वस्तुका कारण उपभोक्ताको स्वास्थ्यमा समेत असर परिरहेको उहाँको भनाइ छ। उहाँले सामग्रीहरू चर्को मूल्यमा बिक्री वितरण भइरहेको र मिसावट पनि व्यापक रूपमा हुने गरेको बताउनुभयो। त्यस्तै बिजुली, पानी र टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा हुँदै पनि चर्को महसुल असुल गरिरहेको भन्दै यसतर्फ पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
हाम्रो बजार बजार जस्तो छैन। बजारमा म्याद गुज्रिएका, खान अयोग्य भइसकेका वस्तु बिक्री वितरण भइरहेका छन्। मिठाई लगायत दाल, तरकारी र मसलासम्ममा अखाद्य रङ प्रयोग गरेका कारणले उपभोक्ताको जिउ ज्यानमा हानि पुगिरहेको छ। विभिन्न वस्तु चर्को मूल्यमा बिक्री भइरहेका छन्। बजारले महँगो वस्तुमा सस्तो वस्तु मिसाएर महँगो मूल्य असुल गर्ने गरेको छ। बिजुली, पानी, टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को महसुल असुल गरिरहेको छ। एउटा विचित्र छ मानेज्यू कि पानीको महसुल लिँदा ढलको महसुल 50% लिन्छ। पानी जति हजुरलाई महसुल लाग्यो त्यसैको 50% चाहिँ ढलको महसुल लिन्छ। ढल त एक ताली बन्छ होला, एक ताली लिने होला, तर 50% पानीको महसुलको सँगसँगै असुल गर्नु कति उचित हो? हामीले धेरै थरी उठाएको कुरा।
बैठकमा सुशासन महासंघ नेपालका अध्यक्ष ओम लामिछानेले स्थानीय निकायहरूले अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले बजार अनुगमन गर्ने कर्मचारी बढाउनु पर्ने, उपभोक्ता अदालत गठन तुरुन्तै गर्नुपर्ने, साना ठुला सबै पसलहरूलाई प्यानमा लानुपर्ने, दाल चामल लगायतका खाद्य सामग्रीहरू बाहिर निर्यात नगरी देशमै भण्डार गर्नुपर्ने माग गर्नुभयो।
कर्मचारीको सङ्ख्या कमी छ, कर्मचारी सङ्ख्या बढाइदिनु पर्यो कि अनुगमनको हो भने। अनि स्थानीय निकायलाई बलियो बनाउने कानुनहरू निर्माण गरिदिनु पर्यो। उपभोक्ता संरक्षण ऐन कानुनलाई अझ थप अधिकारयुक्त बनाइदिनु पर्यो। सबै सानातिना ठुला पसललाई बरु फ्रीमा भए पनि प्यानमा आबद्ध गराउनु पर्यो, एउटा सिस्टममा ल्याउनु पर्यो। राज्य एकातिर प्यानमा आबद्ध हुँदा कारबाही गर्न पनि सजिलो हुन्छ, अर्को थोरै भए पनि 100 रुपियाँ भए पनि राजस्व जम्मा हुन्छ, अनि व्यापारी पनि म ऊप्रति चाहिँ उत्तरदायित्व होला। यस्ता खालका चाहिँ अवस्थाहरू गर्नु पर्यो। अर्को यहाँहरूले सुन्नुभएको छ कि सुन्नुभयो, अब यहाँहरूकै उसमा उपभोक्ता अदालत गठन गर्ने एउटा चाहिँ प्रक्रिया यो नयाँ हाम्रो बजेटमा आएको छ, हो त्यो गठन गरिदिनु पर्यो। त्यसलाई छिटोभन्दा छिटो हिजो मन्त्रालयमा पनि हामीले भनेको त्यो गठन गर्नु पर्यो। अर्को दाल चामल तेल नुन खुर्सानी बाहिर निर्यात नगरौँ न, तराईको चामलहरू भण्डारण गरेर राखौँ कि। अब यो हामीले हिजोदेखि भनेको, अब कसले गर्ने कहाँ गर्ने यो त राज्यले गर्नु पर्यो।
बैठकमा विश्व उपभोक्ता महासंघ नेपालका अध्यक्ष तारा कार्कीले शक्तिको पहुँचका कारण बजार स्वच्छ हुन नसकेको भन्दै वाणिज्य विभागले बजार अनुगमन गरेर दोषीलाई कारबाही गर्न खोजे पनि राज्यको माथिल्लो निकायबाट संरक्षण हुने गरेको आरोप लगाउनुभयो। उहाँले सिमेन्ट, काठ किल्ला लगायतका निर्माणका सामग्रीमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षाको क्षेत्रमा पनि भ्रष्टाचार हुने गरेका कारण उपभोक्ता मारमा परेको दावी गर्नुभयो।
साना साना कुरा धेरै छन् तपाईँको। हामीले अहिले ठुला कुरा गरिरहेछौँ यहाँ केन्द्रमा बसेर। साना साना कुराले देशको समस्यामा धेरै असर भइरहेछ। अधिकांश मान्छेहरू गरिब किसानीहरू त गाउँमा बस्छ, उनीहरूलाई केही पनि थाहा छैन।
उनीहरू यति मारमा छन् भन्ने कुरा त्यसको गनी साध्य नै छैन। अत्यन्तै स्थिति नाजुक छ। स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, बोर्डिङ स्कुलमा जस्तो करप्ट भ्रष्टाचार कहीँ पनि छैन, हेल्थमा जस्तो भ्रष्टाचार कहीँ पनि छैन। हेल्थको हस्पिटल जानुहोस् न, कति महँगो महँगो छ। एक ठाउँ एउटा रेट छ, अर्को ठाउँ अर्को रेट छ, अर्को ठाउँ अर्को रेट छ, फरक फरक रेट छ। एउटा सामान्य गरिबले एउटा बाँच्न पाउने अधिकार हो उसको, उसले औषधि खान पाउनु अधिकार हो, तर ऊ औषधि ट्रिटमेन्ट गर्न नपाइकन ऊ मर्न सक्छ, बाध्यता।
यस्तै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भारतको भन्सार बिन्दुबाट नआउने खाद्य सामग्रीहरू गैरकानुनी बाटोबाट आउने गरेको जानकारी गराउनुभयो। उहाँले गैर भन्सारबाट आउने सामग्रीहरूको मूल्यमा एकरूपता नहुने र मिसावट हुने हुँदा उपभोक्ताहरू ठगिएका बताउनुभयो।
आपूर्ति व्यवस्थापन कसरी सहज छ भन्ने कुरा तपाईँ हामीले सबैले थाहा छ, हामी अधिकार कर्मीले त झनै थाहा छ। मैले अघि पनि भने अहिलेको अवस्थामा पनि आपूर्ति व्यवस्थापन कसरी सहज छ भने भारतबाट आइराखेको छैन, यो भन्सारको बिन्दुबाट गैर भन्सार बिन्दुबाट आयात भइराखेको छ, जहाँ चाहिँ तपाईँको राजस्व उठ्दैन र उपभोक्ता ठगिरहेछ। त्यसमा हदैसम्मको मिसावटजन्य क्रियाकलाप हुन्छ। मूल्यमा एकरूपता छैन, मूल्यमा पनि ठगिएको छ, किनभने त्यो दोस्रो नम्बरबाट आएपछि त्यो जे गरे पनि हुन्छ।
बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले राज्यको संयन्त्रहरू सही रूपमा नचलेका कारणले बजार व्यवस्थित हुन नसकेको धारणा पनि राखेका छन्। यस्तै शिक्षा, स्वास्थ्य सेवा धेरै महँगो भएको भन्दै नागरिकले सहज रूपमा उपभोग गर्न नसक्ने अवस्था रहेको पनि जिकिर गरेका छन्। साताको अन्तिम दिन भने सेयर बजार 32 अङ्क माथिले बढेको छ। अघिल्लो दिन 27.32 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार भने 32.02 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.26% बढेर 2568.13 अङ्कमा पुगेको छ। यस दिन विकास ब्याङ्क, जलविद्युत, लगानी र अन्य बाहेकका समूहले समग्र परिसूचक बढेको हो। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 6.82% बढेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक करिब 3%ले बढ्दा वाणिज्य ब्याङ्क र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले नै बढेका छन्। आज बढेको बजारमा कारोबार रकम भने बुधबारको तुलनामा 2 अर्बले घटेको छ। अघिल्लो दिन 4 करोड 7 लाख 47 हजार किता सेयर 16 अर्ब 20 करोड 85 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 320 कम्पनीको 3 करोड 55 लाख 84 हजार किता सेयर 14 अर्ब 13 करोड 78 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये स्थानीयमा जीआईसी इन्सुरेन्स लिमिटेडको सबैभन्दा धेरै 34 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन उपकार लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै 10%ले कमाउँदा जीवन विकास लघुवित्त र एसियन हाइड्रो पावरका सेयर लगानीकर्ताले पनि करिब 10%को हाराहारीमा नै कमाएका छन्। यस्तै गणपति लघुवित्त र राष्ट्रिय बीमा कम्पनीका लगानीकर्ताले समेत करिब 10%ले कमाएका छन्। यता मितेरी डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले भने सबैभन्दा धेरै 7.65%ले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालले इतिहासमै पहिलो पटक महिला मुख्य सचिव पायो। लीलादेवी गड्तौला मुख्य सचिवमा बढुवा। योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी नियुक्त। नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको क्षमतामाथि सांसदहरूको प्रश्न। नेतृत्व जिम्मेवार नभएको भन्दै नैतिकताको आधारमा महानिर्देशक प्रदीप अधिकारीले राजीनामा गर्नुपर्ने माग। र दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा ठगी भइरहेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूद्वारा सरकारको ध्यानाकर्षण, बजार अनुगमन प्रभावकारी बनाउन सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।